नमस्कार सबै हाम्रो मिडिया मार्फत जति पनि हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पार्टीको क्याडरहरू जति छन् उहाँहरूलाई म एउटा ट्रेड युनियन डीटीपीएलयू जेनरल सेक्रेटरीको हैसियतमा मिडिया मार्फत आजसम्म हामीले चिया बगानको विषय लिएर कर्मचारी र श्रमिक वर्गले जुन प्रकारको खटेर दुःख गरेर अहिलेसम्म काम गरिरहनु भएको छ, उहाँहरूको निम्ति आजसम्म सरकारसँग लडेर चाहिँ के फलाफल गऱ्यौँ, के ल्याउनु सक्यौँ, त्यो विषय लिएर चाहिँ आज मिडिया मार्फत चाहिँ म जनाउन चाहन्छु। र विशेष हामीले स्पेसल्ली यो मिनिमम वेज एडभाइजरी कमिटीको जुन प्रकारको मिटिङ अस्ति 13 तारिकको दिन कलकत्तामा सेक्रेटेरिएट भवनमा जुन चाहिँ प्रकारको मिटिङ भयो, त्यसमा हामी दार्जिलिङबाट प्रतिनिधित्व गर्दै हाम्रो करुणा दिदी, हाम्रो प्रेसिडेन्ट, डीटीपीएलको प्रेसिडेन्ट, उहाँको प्रतिनिधित्वमा म जेनरल सेक्रेटरी अनि हाम्रो अर्गनाइजिङ सेक्रेटरी बालम तामाङ अनि प्रचार प्रसार सचिव मिलन प्रधान, हामी चाहिँ चारजनाको टोली गएको थियौँ। र चारजनाको टोलीमा हामीले मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा सहभागिता लियौँ। त्यसमा एकदमै राम्रो प्रकारको कुराहरू भयो। त्यो कुराहरू चाहिँ यति साह्रो एउटा राम्रो प्रकारको कुराहरू भयो कि अब चाहिँ सरकारले पनि एकदमै यो मिनिमम वेज चाहिँ इम्प्लिमेन्ट नगरी नहुने, गर्नै पर्छ भन्ने कुराहरू भयो। अनि त्यसको साथसाथमा हाम्रो युनियनको तर्फबाट पनि अब हामीले चाहिँ यो मिनिमम वेज चाहिँ यो मिटिङ मात्रै गरिरहनु पर्ने हो कि यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू। अब यो इम्प्लिमेन्ट कसले गर्ने, कि युनियनले गर्नुपर्ने हो कि मालिकले गर्ने हो कि सरकारले गर्ने, यो विषयमा चाहिँ एकदम स्पष्ट जानकारी दिनुपर्छ भन्ने कुराहरू हाम्रो तर्फबाट हामीले कुरा राख्यौँ क्यालकाटामा। र त्यसमा चाहिँ अन्तमा फाइनलमा चाहिँ के कुरा भयो भने यो सरकारले अब डिसाइड दिने, सरकारले चाहिँ अब डिसाइड दिने कि हाम्रो युनियनको तर्फबाट मिनिमम वेजेसको वेज, लेबरहरूको वेज कति हुनुपर्ने अनि मालिकवर्गको तर्फबाट वेज कति दिनु सक्ने, त्यो सबै हामीले बुझाइसकेपछि सरकारले चाहिँ बिचमा आएर चाहिँ उहाँहरूले चाहिँ के गर्ने, फाइनलाइज गर्ने। अन्त त्यसको साथसाथमा यो 17 तारिक फेरि उत्तर कन्यामा अर्को मिटिङ हुन्छ, त्यो मिटिङमा पनि प्राय प्राय फाइनल गर्दै जानुपर्छ भन्ने कुराहरू त्यहाँनिर भयो। अन्त हामीले त्यही कुराहरू राख्यौँ। अब यो अहिलेको जुन चाहिँ महँगाइमा अहिलेको यो जुन चाहिँ कमानले पाउँदै गरेको रोजीले हाम्रो चिया बगानको मान्छेहरूको कुनै प्रकारको के अरे परिवार चल्नु सक्दैन। त्यसले गर्दा अहिले जुन प्रकारको एब्सेन्टिजम कमानमा बढेर जाँदैछ, त्यो एब्सेन्टिजम बढ्नुको मूल उद्देश्य पनि कम्ती एकदम मिनिमम वेज भएकोले गर्दाखेरि, एकदम कम्ती रोजी भएको कारणले गर्दाखेरि नै हाम्रो मान्छेहरू चाहिँ पलायन भएर गयो, चिया बगानमा आउनु सकेन। अनि अर्को कुरो चिया बगानमा आउनु नसकेको कुरा चाहिँ विशेष रूपमा चाहिँ हाम्रो जति पनि अब पिएलए एक्ट अन्तर्गत पाउनुपर्ने लेबर धुराहरू भयो, मेडिकल फेसिलिटिज भयो, रासिन टाइममा नभएको कारणले अन्य फ्रिन्ज बेनिफिटहरू टाइमली नदिँदाखेरि चाहिँ मान्छेहरू के भयो, एकदमै निरुत्साहित भएर चाहिँ उनीहरू के गर्यो, कामदेखि बाहिर गएर आखिरमा त्यो रोजी मात्रै लिनुको लागि हो भने त कसैको घरमा गएर पनि काम गरेर पनि लिनु सकिन्छ, त्यहाँ गयो भने त 300 रुपियाँ त त्यसै दिइहाल्छ, अनि किन यहाँ 132 रुपियाँ 8 आनामा झुल्नु भनेर चाहिँ हाम्रो मान्छे स्पेसियल त्यो कारणले पनि हाम्रो मान्छे चाहिँ टाढिएर गएको हो। र कमान चाहिँ बिस्तारै बिस्तारै रितिँदै गयो। अब जति कमान रितिँदै गयो, कमानको मालिकहरूलाई पनि अप्ठ्यारो पऱ्यो कि उनीहरूले टास्क पुरा गर्नु सकेन, उनीहरूले कमानको टास्क हुन्छ, त्यो टास्क फुलफिल गर्नु सकेन भने चिया बगान खतम भएर जान्छ। र त्यसको लागि चाहिँ उनीहरू पनि सोच्नुपर्ने, हामीले यो बार बार राख्यौँ, मालिकवर्ग पनि खुलेर आउनुपर्छ, मालिकवर्गहरूले पनि छाती खोल्नुपर्छ, मालिकवर्गले पनि दिनुपर्छ। जबसम्म इन्भेस्ट हुँदैन तबसम्म केही पनि कुरो हुँदैन। व्यापारमा त इन्भेस्ट हो, इन्भेस्ट गर्नु सकेन भने के अरे त्यसबाट नाफा खोज्नु पनि गलत हो भन्ने कुराहरू हामीले एकदम स्पष्टैसँग कुरा राख्यौँ। राख्दाखेरि एकदमै राम्रो प्रकारको एउटा सौहार्दपूर्ण वातावरणमा त्यो कुरोहरू एकदमै सम्पन्न भयो। सम्पन्न भइसके पश्चात हामीलाई लेबर मिनिस्टर मलय घटक सरले पनि हामीलाई टाइम दिनुभयो। उहाँहरूलाई हामी गएर एउटा मेमोरेन्डम पनि चढायौँ। हामीले यो मेमोरेन्डम चढायौँ हामीले मलय घटक सरलाई। हामीले यसमा पनि कमानको के छ भने कमानको यथार्थ कुराहरू छ। हाम्रो अहिले मेनली चाहिँ के छ, हाम्रो यो पानीघट्टाको चिया बगान टोटली बन्द छ। पानीघट्टाको चिया बगान बन्द भएको कारणले गर्दा त्यहाँको मान्छेहरू 2015देखि बन्द भएको, 2015 देखि बन्द भएर।
अहिलेसम्म नहुँदा त्यहाँको मान्छेको चाहिँ अवस्था कस्तो होला त्यो एउटा कल्पना गरेर गरि नसक्नु छ, त्यो कुरोहरू भयो। अनि यो अल्केमिस्टको जुन चाहिँ 3वटा गार्डन छ, अब धोत्रे, कलेज भ्याली र पेसोक, र यसको अन्डरमा जम्मा 5वटा उयो फेरि ऊहरू छ, सब डिभिजनहरू छ, डिभिजन छ। त्यो डिभिजन गरेर तुङसुङ, के अरे
Samrikpani, college valley.
समरिकपानी, College valley, यिनीहरू गरेर जम्मा 8वटा, यो टोटल चाहिँ 8वटा हो। र यो कमानको मान्छेहरू पनि त्यस्तै प्रकारको अस्वस्थ छ कि अब त्यो कमान चल्नु पनि सक्दैन, टोटली बन्द भयो भने पनि त बन्द भएर हामीले यो फौलाहरूको कुराहरू देख्नु थियो। यो डिटेल्स कुरा राख्यौँ, न हामीले फौलाइदिनु सक्यौँ, न त हामीले उनीलाई कमान बन्द भएर न नयाँको मालिकलाई दिनु सक्यौँ। भन्दाखेरि त्यहाँनिर उहाँले स्पष्ट हुनु, अब यो जुन चाहिँ मालिक छ, यो अब मालिक चाहिँ एउटा चिट फन्ड केसमा पनि परेको होइन, त्यो कारणले गर्दा त्यो अहिले उनीहरूको जति पनि त्यो छ लिक्विडेसनमा त छ, तर त्यसलाई अहिले झट्टै के अरे खारिज गर्नु पनि सक्दैन, किनभने त्यो केस छ। त्यो केस भएको कारणले गर्दा जबसम्म केस फाइनलाइज हुँदैन तबसम्म अल्केमिस्टको चाहिँ के हुन्छ, त्यहाँनिर कुनै प्रकारको के अरे कसैले पनि हस्तक्षेप गर्नु सक्दैन र नै त्यहाँ चाहिँ अलिकति असुविस्ता छ भनेर चाहिँ हामीलाई मन्त्री महोदयले बताउनु भयो। अनि त्यसमा अब त्यसलाई त्यहाँनिर त कमाएर खाने साधना त गर्नु पर्यो त, के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा अझै एउटा त्यो विषयमा एउटा म तपाईँहरूलाई के गर्छु भने एडभाइस गर्छु, त्यहाँ एउटा कमिटी हुन्छ या के हुन्छ या कस्तो प्रकारले हुन्छ, तपाईँहरूसँग म बसेर फेरि सेकेन्ड टाइममा बसेर चाहिँ त्यहाँको व्यवस्थाहरू म मिलाउँछु भनेर उहाँले हामीलाई एकदम आश्वासन दिनुभयो। अन्त त्यसपछि हामी त्यो आश्वासन पायौँ, हामीलाई एउटा खुसी लाग्यो। हामी एकदम जुन चाहिँ प्रकारको हामीले माथिल्लो तहमा गर्दैछौँ त्यो कामहरू होइन, त्यो गरेर अब हामीले कसरी चाहिँ हुन्छ चिया बगानको मान्छेलाई, अब चिया बगानको मान्छेको यो भयो, अब प्रोभिडेन्ट फन्डहरू भयो, अब पिएफ प्रोभिडेन्ट फन्ड कतिवटा चिया बगानको त टोटल्ली एउटा पनि उयो गर्यो डिपोजिट गरेको छैन, अब डबल सेयर हुनु पऱ्यो। अब हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरूको त यही नै हो हाम्रो कमाइ भने पनि जे भने आफ्टर रिटायरमेन्ट यही प्रोभिडेन्ट फन्ड निकाल्नु पऱ्यो, ग्रेजुएटी निकालेर नै उनीहरूले आफ्नो शेष जिन्दगी बिताउनु पऱ्यो, अन्तिमसम्म सास हुन्जेलसम्म त यही पिएफहरू। त्यही पिएफ डिपोजिट नगरिसकेपछि, मालिकहरूले नगरिसकेपछि के भयो भन्दाखेरि हाम्रो मान्छेले पेन्सन पनि पाउनु छोड्यो, पिएफ डिपोजिट भएन भने पेन्सन पनि पाउँदैन। आफ्टर रिटायरमेन्ट हाम्रो अलिकति भए पनि पेन्सन छ, त्यो पेन्सन पनि दिँदैन। त नदिँदाखेरि चाहिँ के भयो, हाम्रो मान्छेले त्यो पिएफ डिपोजिट नगर्दा पेन्सनमा पनि हाम्रो धक्का पर्दैछ। पेन्सन त एक्चुअली गभर्मेन्टले दिन्छ, तर उनीहरूले के हेर्छ, पिएफ हेर्छ, पिएफ डिपोजिट छ छैन, कहिलेसम्मको ड्यु छ त्यो हेर्छ। अन्त यो कारणले गर्दा पिएफ कमिसनरलाई पनि हाम्रो के अरे मन्त्री महोदयले चाहिँ उहाँलाई एकदम एडभाइस गरिदिनु भएको छ कि यो जुन जुन कमानले दिएको छैन त्यो त्यो कमानमा चाहिँ भिजिट गर्नु भनेर क्यालकाटाबाट नै फोन गरेर यहाँनिर हाम्रो दार्जिलिङको एएलसी, खरसाङको एएलसी, सिलगढीको र कालिम्पोङको सबैलाई एकदम गएर तपाईँहरू गार्डनमा गएर भिजिट गरेर पिएफ ग्रेजुटी कतिसम्मको त्यो ड्यु छ त्यो सबै एसेम्बल गरेर चाहिँ मलाई झट्टै पठाउनु भनेर उहाँले भन्नुभयो। अन्त यो सबै कुरोहरू चाहिँ हामीले कलकत्ता गएर जुन प्रकारको हामीले काम गरेर आयौँ लेबरको विषयमा, लेबरको हितमा, र यो काम एकदमै अति नै एउटा राम्रो प्रकारको भयो र हामी जहाँ काम गर्नुपर्ने त्यो ठाउँमा चाहिँ हामीले काम गरिरहेछौँ। किनभने त्यो तल्लो दर्जामा काम गरेर होइन, त्यो दुनियाँभरको ढोल पिटेर दुनियाँभरको ढोङ रचेर त्यो हुने कुरा होइन, गर्ने ठाउँमा नै गर्नुपर्छ होइन, गर्ने ठाउँमा नै हामीले गर्नुपर्छ। र त्यसले गर्दाखेरि त्यसको साथसाथमा हिजो उत्तर कन्यामा एउटा मिटिङ भयो। फेरि उत्तर कन्यामा एक्चुअली मिनिमम वेज विषय लिएर मिटिङ अन्तमा एउटा एजेन्डामा आयो, तर त्यो हिजो चाहिँ के थियो, अब यो हाम्रो दार्जिलिङको जति पनि, अब दार्जिलिङ मात्रै भनेर अब जति पनि चिया बगान गर्छ उत्तर बङ्गालमा, त्यो चिया बगानहरूमा चाहिँ के छ, किन एकदमै यो डिस्टर्ब हुँदैछ, के कारणले आज जोइन्ट फोरमले अब यो आन्दोलन गर्दैछ, यो के कारण हो, यिनीहरूले यो सोच्नु बुझ्नु होइन। त्यसको साथसाथमा अब हाम्रो पहाडको त त्यसै पनि लथालिङ्ग भइरहेको थियो, जुन चाहिँ के अरे 1 जनवरी 2018मा जुन चाहिँ 17 रुपियाँ 8 आना सरकारको तर्फबाट बढ्यो, त्यो सरकारको उसबाट त बढ्यो नि, तर यहाँनिर अप्रिलदेखि लागू त भयो, तर त्यसको एरियर जनवरी फरवरी मार्च 3 महिनाको एरियर थियो, त्यही एरियर दिएन। त्यो एरियर नदिँदाखेरि के भयो, मान्छे फेरि त्यहाँनिर एउटा निरुत्साहित भयो, किनभने खोइ त पाउँदैन त भन्ने भयो। अब यता फेरि रासिनको भयो, रासिन पनि लास्ट मन्थमा हामी गएर के अरे कलकत्तैबाट डिसाइड गरेर आएको 9 रुपियाँ पर वर्कर पर डे, के अरे रासिन दिने भयो। त्यो रासिन दियो तर वर्कर्सलाई दियो, फेरि स्टाफ र सब स्टाफलाई फेरि त्यो बिना पत्तामा बाधा हालेर राख्यो। अन्त हामीले यहाँ डिटिएको सेक्रेटरीलाई इन रिटर्नमा दियौँ, अब वर्कर्सलाई भनेर लेखेको छ सरकारले, त्यसले गर्दाखेरि वर्कर्स भनेपछि स्टाफ र सब स्टाफ बुझ्दैन भनेर होइन, हामीले भन्यौँ किन वर्कर्स मिन्स सबै हामी काम गर्ने हो, वर्कर्सको मतलब हो। के चाहिँ शब्द लेख्नुपर्छ यहाँनिर, किनभने रासिनको कोटा त हाम्रो त तलमाथि छैन, बेसी कम्ती छैन, एउटै कोटामा छ होइन। स्टाफले लेबरले जति पाउँछ स्टाफले पनि त्यति नै पाउँछ। त्यसले गर्दाखेरि वर्कर्स भनेर उनीहरूले समुच्चयमा यो वर्ड लगाएको हो भनेर भन्दा पनि जबरजस्ती डिटिएले चाहिँ के गर्यो, होइन यसलाई त क्लियरिफिकेसन गर्नै पर्छ भनेर त्यसै बिचमा टारेर एक महिना त टारिदिइहाल्यो। पछि यो सेकेन्ड टाइममा अस्ति 19 तारिक, लास्ट महिनाको 19 तारिक उत्तर कन्यामा नै मिटिङ भयो, त्यस बेला लेबर मिनिस्टर पनि आउनुभएको थियो अनि के अरे हाम्रो लेबर कमिसनर पनि आउनुभएको। त्यसमा हामीले कुरा राख्यौँ, सर यो वर्कर्स र वर्कर्सको विषय लिएर चाहिँ स्टाफ र सब स्टाफमा चाहिँ एकदम विभ्रान्ति भइराखेको छ, यसको एक्चुअली फ्याक्ट वर्ड के हो सर भन्दाखेरि एउटै हो, वर्कर्स मिन्स इम्प्लोइज सबै एउटै हो, स्टाफ सब स्टाफ सब त्यही हो, किनभने एउटै कोटामा एउटै युनिटमा रासिन पाउने हुनाले किनभने वर्कर्स मिन्स सबै काम गर्नेहरू हो भनेर घोषणा गरिसकेपछि त्यहाँनिर उनीहरूले बित्थामा बुझी जानी बुझी पनि हामीले अहिले चाहिँ थाहा भयो भनेर उनीहरूले भन्यो। उनीहरूले त त्यस्तो खालके गर्यो। हामी दार्जिलिङलाई चाहिँ जबरजस्ती त्यो पैसा रुपियाँहरू नदिएर हामीलाई यो आन्दोलनमै उत्रियोस् भन्ने उनीहरूको चाहना त्यस्तो हुँदाखेरि चाहिँ के भयो, उनीहरूले दिएन, एक महिना डिटेन गर्यो। अब त्यो उनीहरू क्लियर भयो, क्लियर भइसकेपछि पनि उनीहरूले फेरि सर्कुलर गर्दैन। अन्त किन सर्कुलर गर्दैन भन्दाखेरि कलकत्ताबाट कौशिक बसुले दिन्छ भन्छ, कौशिक बसुलाई फोन गर्नुहोस्। हाम्रो प्रचार प्रसार सचिव हाम्रो यहाँ मिलन प्रधान हुनुहुन्छ, उहाँले कतिपल्ट कौशिक उसलाई बसुलाई फोन गरिसक्यो, म पठाइदिन्छु भन्छ, पठाउँदैन। अब यहाँ डिटिए छ, डिटिएले पठाउनु पऱ्यो नि, उनीहरूको केही कम्प्युटर बिग्रियो अरे, कम्प्युटर बिग्रियो भन्छ, यस्तो ठुलो एउटा कम्पनीको एउटा चलाइरहेकोलाई कम्प्युटर बिग्रियो भने त्यो अलिक कुनै दोकानमा गएर पनि त गर्नु सक्छ, यो त एउटा भयङ्कर ठुलो कुरा हो नि त। त्यो सबै नगरेर चाहिँ उनीहरूले हामीलाई के गर्यो, यहाँनिर लडाइँ खेलाउने, बजाउने, पैसा नदिएर मान्छेलाई अझै हताउत्साहित बनाउने यस्तो कुराहरू गरिरहे। र हिजो यो कुरा हामीले निकाल्यौँ त तपाईँले त अन्त यो अस्ति त्यत्रो भइसक्यो नि त तपाईँले दिनु भएन, सर्कुलर पठाउनै भएन भन्दाखेरि होइन मैले सर्कुलर चाहिँ कमानमा दिएको हो, तर कमानको मालिकहरूले चाहिँ त्यो पैसा दिनु गाह्रोले चाहिँ म माथि थोप्यो भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् क्लियर, म माथि थोप्यो भन्दाखेरि होइन तपाईँले हामीलाई त्यो वाट्सएपमा धरिदिनु भएको छैन सर्कुलर। अब यहाँनिर त जबसम्म सरकारको सर्कुलर देखाउँदाखेरि कमानको मालिकले कमानको म्यानेजमेन्ट र मालिकले भन्छ हाम्रो त आफ्नै डिटिएको आउनुपर्छ, आइटिएको आउनुपर्छ, डिबिआइटिएको हाम्रो सर्कुलर हुनुपर्छ भन्नुहुन्छ। फेरि तपाईँले गर्नुहुन्न, सबै क्लियर भइरहेको छ र भन्नु चाहेको चाहिँ के हो भनेर हिजो हाम्रो क्वेसन भयो। त्यसो हुँदा होइन हामीले दिएको छौँ भन्यो। त्यहाँदेखि पछि एकछिनमा चाहिँ हामीलाई त्यहाँ अलिकति गलाबाजी पनि भयो। अन्त त्यो हुँदाखेरि चाहिँ के भयो, उसले वाट्सएपमा हामीलाई पठाइदियो, पठाइदिइसकेको छ, अहिले वाट्सएपमा छ त्यो हाम्रो होइन। त्यो प्रकारले एकदमै रोकेर राखेको कारणले गर्दाखेरि चाहिँ के भयो, यो उसको जुन प्रकारको हामीले अब यो जोइन्ट फोरमको कुरा गर्छु, जोइन्ट फोरममा हामी किन यहाँनिर लागि पऱ्यौँ न भन्दाखेरि चाहिँ हाम्रो यही कुरा थियो। हामीलाई यो लास्ट इयरको 2017 को आन्दोलनमा 105 दिन स्ट्राइक भएको थियो। 105 दिनको स्ट्राइकले चाहिँ हामीलाई के गरेको थियो भने एकदमै के अरे गोजा मोमोलाई नै दोष त्यो स्ट्राइकको पनि गर्नु चाहिँ सबै मिलेर गऱ्यो, लास्टमा चाहिँ के पायौँ, यो यस्तो गरेर उस्तो गरेर भनेर गोजा मोमोलाई नै त्यसको एउटा लालछना लगायो। र यो लालछना लगाउँदाखेरि चाहिँ के भयो, अब फेरि पनि यो आन्दोलन गर्नु थाल्यो भनेदेखि त आखिरमा त्यो त अब हाम्रो त एरियरहरू मात्रै बसिराखेको थियो, त्यो एरियरहरू आखिरमा म्यानेजमेन्टले जसरी भए पनि एग्रिमेन्ट भइसकेपछि ढिलो छिटो दिनै पर्छ। तर जुन प्रकारको लाग्नुपर्ने त्यो एउटा इम्प्लिमेन्ट हुनुपर्ने कुरो त भयो नि त, 17 रुपियाँ 8 आनामा पनि अप्रिलदेखि पाइराखेकै छ होइन, रासिन पनि स्टाफ सब स्टाफ बाहेक अरूको पाइराखेकै थियो। र अब यसलाई चाहिँ टेबलमै राखेर टेबलमै बसेर चाहिँ सबै कुरो नेगोसिएसन गर्दाखेरि त हुन्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। त्यसमा हामीले हाम्रो यहाँनिर के अरे जिटिएको हाम्रो अध्यक्ष विनय तामाङ सरसँग पनि राख्यौँ, हाम्रो उपाध्यक्ष अनित थापा सरसँग पनि राख्दाखेरि उहाँहरूले नै हामीलाई यो मलाई घटक मिनिस्टर हो, मिनिस्टर र के अरे LC West Bengal LC Javed Akhtar उहाँहरूसँग एपोइन्टमेन्टको लागि उहाँहरूले मिलाइदिनु भयो। उहाँहरू एकदमै कमानको विषय लिएर उहाँहरू चिन्तित हुनुहुन्छ। न त एउटा सानो बोनसको मिटिङमा त यसपालि डिक्लियर हुनु नसक्दाखेरि उहाँहरूले इन्टरफेयर गरेर उहाँहरूको हस्तक्षेपमा योपालि बोनस वितरण हुन सक्यो। अब यो 105 दिनको स्ट्राइकमा यत्रो लामो अन्तरालमा सबै के अरे गैर सरकारी, सरकारी गैर सरकारी सबैले पैसा पाउँदाखेरि मात्र कमानको मान्छेले मात्रै रोजी पाउनु सकेन। किनभने यो एउटा लार्ज स्केलमा छ चिया बगानको मान्छेहरू, कमसेकम 65,000 वर्करहरू छ। अन्त 65,000 वर्कर्सको एउटा स्यालेरी र उयो दिनु त अरब रुपियाँ लाग्ने भयो। अरब अरब रुपियाँको यो त एउटा खेलाँची कुरा आएन। र पनि हामीले मेमोरेन्डममा हामीले उहाँहरूलाई राख्यौँ। राख्दा राख्दाखेरि उहाँले र पनि लु न त भनेर उहाँले एउटा 105 दिन भनेको 3.5 महिनाको त रासिन दिलाउनु भयो। एकदम क्लियरसँग लेखिदिनुहोस् तपाईँ, रासिन दिलाउनु भयो। त्यसको साथसाथमा हाम्रो कुनै पनि अडचनहरू हुँदाखेरि के हुँदा उहाँले माथिल्लो लेभलमा को एउटा नेगोसिएसनको लागि पारा मिलाइदिइरहनु भएको छ। हामीले आफ्नो गुनासोहरू, हामी खटिखाने भुक्तभोगीहरू हामीले राखिराख्नु राखेकै छौँ। यो सबै कुरोहरू राख्दाखेरि चाहिँ के भयो, उहाँहरूले चाहिँ एकदम हामीलाई राम्रो प्रकारको एउटा अहिलेसम्म चाहिँ हेरिरहेको छ चिया बगानको विषयवस्तु लिएर। र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामी यसको श्रेय दिन्छौँ। उहाँहरूको नै गएर चाहिँ हामीले एउटा यो सबै मन्त्रीहरूसँग हामीले भेटघाट गरेर मेमोरेन्डम चढाउने हामीले मौका पायौँ। र हामीले सबै यो यहाँको चिया बगानको, दार्जिलिङ पहाडको चिया बगानको समस्याहरू A to Z कुरा राख्यौँ। सबै कुराहरू राख्दाखेरि चाहिँ अहिले यो पहलले त्यसकै फलाफलले चाहिँ आज हिजोको जुन प्रकारको एउटा मिटिङ भयो, हिजो पनि एउटा सौहार्दपूर्ण वातावरणमा यो मिनिमम वेजेसको विषय लिएर भयो। र त्यो विषयमा हाम्रो चाहिँ के भनाइ छ भने त्यही कारण चाहिँ हामी चाहिँ यसपालि जोइन्ट फोरमले यहाँनिर आन्दोलन गर्दा गर्ने, टोकन स्ट्राइक गर्ने, यहाँनिर एउटा के अरे स्ट्राइकहरू गर्ने, पक्का चियाहरूलाई रोक्ने भन्ने कुराहरू गर्दा त्यसमा चाहिँ हामी समर्थन भएनौँ। उनीहरूको त्यो अब माग विषय लिएर कुनै प्रकारको मागपत्र चढाउनु, काहीँ केही धरना दिनु, त्यो एकदम ठिकै छ, त्यसमा केही छ, हाम्रो विरोध पनि हामीले गरेनौँ, तर हामी त्यसमा सहभागिता हामीले ल्याउन। आज हाम्रो प्रेसिडेन्ट करुणा गुरुङले पनि हाम्रो खरसाङमा उहाँले पनि मिडियासँग मिट गर्नुभयो र उहाँले पनि भन्नुभयो हाम्रो चाहिँ अब चाहिँ के भयो भनेदेखिलाई अब चाहिँ मिनिमम वेज 1948 को एक्ट अन्तर्गत अब यो वेजेस यति हुनुपर्छ उति हुनुपर्छ भन्ने कुरा आएन, होइन? यो वेजेस यति हुनुपर्छ, यो यसलाई यो वेजेस यति हुनुपर्छ भन्ने कुरा आएन। तर अब यसमा हाम्रो एउटा लाइफ जिउनुको लागि चाहिँ हामी एउटा हाम्रो लाइफलाई बचाउनुको लागि चाहिँ कति क्यालोरी खर्च लाग्छ, होइन? कति क्यालोरी खर्च हुन्छ एक दिन बाँच्नुलाई। त्यसमा अब हामीले लाउने लुगा पनि चाहियो, कति मिटर लाग्छ, अनि नानीहरूको एजुकेसनको पनि छ, एजुकेसन पनि दिनु पर्यो। यो सबै कुराहरूलाई लिएर खानुदेखि र अन्डा चियादेखिको लिएर होइन सबै कुरोहरू दिएर चाहिँ अन्त अब एक दिनमा चाहिँ कति खर्च हुन्छ, कति क्यालोरी खर्च हुन्छ, 2700 क्यालोरी खर्च हुन्छ। 2700 क्यालोरी खर्च हुँदाखेरि चाहिँ अहिलेको महँगाइमा चाहिँ कति एमाउन्ट हुनुपर्छ, होइन, कति एमाउन्ट हुनुपर्छ, त्यो एमाउन्टलाई क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गरिसकेपछि अहिले जुन जति पनि एउटा फ्रिन्ज बेनिफिटहरू छ, जस्तै अब म्याटर्निटी लिभ भयो, हाम्रो यो जुन चाहिँ नेसनल होलिडेको भयो, अनि हाम्रो यो के अरे चप्लीको पैसा भयो, दाउराको पैसा भयो, अब छाताको पैसा भयो, मेडिकलको पैसा भयो, रासिनको भयो, यो सबै कुरोलाई लिएर चाहिँ यसलाई चाहिँ अब के चाहिँ गर्ने भन्दाखेरि चाहिँ यसको आधारमा चाहिँ 25% चाहिँ हामीले वेजमा त्यसलाई गुणा गरेर 25% चाहिँ हामीले त्यसमा क्यालकुलेसन गरेर हामीले चाहिँ वेजमा इन्क्लुड गर्नु पर्यो। त्यसपछि त्यो इन्क्लुड गरिसकेपछि हामीले यो हाम्रो पार्टीको तर्फबाट एउटा प्रस्तावना चाहिँ हामीले सरकारलाई बुझाउनु पर्यो। सरकारलाई बुझाइसकेपछि अब यो के अरे मालिकवर्गले पनि त्यसलाई नै क्यालकुलेसन गरेर त्यसैको आधारमा फेरि उहाँहरूले पनि त्यो बुझाउँछ। त्यो बुझाइसकेपछि गभर्मेन्ट चाहिँ बिचमा आउँछ। बिचमा आइसकेपछि चाहिँ यो कुरो चाहिँ हामीले 26 तारिक विथिन 26 जनवरीभित्रमा चाहिँ हामीले यो सबै कुरा चाहिँ बुझाउनु पर्यो। बुझाइसकेपछि अब 30 तारिक एउटा मिटिङ हुँदैछ उत्तरकन्यामा नै, 30 तारिक उत्तरकन्यामा मिटिङ हुँदैछ। त्यो उत्तरकन्यामा मिटिङ हुँदाखेरि चाहिँ मालिक के हाम्रो पनि के अरे प्लेस हुन्छ डिमान्ड, उहाँहरूको पनि डिमान्ड प्लेस भइसकेपछि हामीले क्यालकुलेसन जतासुकै गर्नु भएन। त्यसको एकदम त्यसको एक्टलाई फलो गरेर 1948 को एक्ट अन्तर्गतलाई फलो गरेर त्यसको सबै कुरोहरूलाई चाहिँ हिसाब किताब गरेर चाहिँ 25%ले इन्क्लुड गरेर चाहिँ हामीले निकाल्दैछौँ।
यो हिसाब तपाईँहरूले निकालिसक्नु भएको छ?
हाम्रो अब यो त एक्सपोर्टसँग बस्नु पऱ्यो, हामी एक्सपोर्टसँग बस्छ क्यालकुलेसन गर्दैछौँ।
अहिले क्यालकुलेसन चाहिँ
अब
बिस्तारै भन्नु बिस्तारै।
बिस्तारै
हजुर, गेट मिटिङ।
अन्त त्यो त्यस्तो छ होइन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो, अब यो 30 तारिकको दिनको जुन चाहिँ मिटिङ छ उत्तरकन्यामा, त्यति बेला चाहिँ अब मैले भने हिजोको मिटिङ सेमी फाइनल, अब 30 तारिकको दिनको चाहिँ प्राय फाइनल हुने सम्भावना चाहिँ र अनि सरकारबाट पनि ग्रिन सिग्नल पायौँ अनि मालिक पक्षबाट पनि ग्रिन सिग्नल पायौँ। अन्त यति सिग्नल पाइसकेपछि अब सेमी फाइनल आइसकेपछि अब सायद दार्जिलिङ पहाड मात्रै नभएर उत्तर बङ्गाल चिया बगानको चाहिँ अब अलिकति राम्रो हुन्छ भन्ने हामीले आशा गरेको छौँ। यो सबै हाम्रो एउटा कुशल नेतृत्वमा हामीले गरेको जुन चाहिँ एउटा कामको एउटा फल गर्दाखेरि चाहिँ आज मिडियामा आएर भन्नु पनि एउटा गर्व लागिरहेछ, एउटा खुसी लागिरहेछ। यसमा हामीले कुनै प्रकारको एउटा दोषारोपण गरेर कसैलाई केही भनेर केही छैन। मिडियामा बस्यो, टेबलमा बस्छ, सब कुरो टेबलले नै एउटा मिलाउँछ।
अस्ति जोइन्ट फोरमको साथीहरू पनि आउनुभएको छ यहाँ। प्रेस मिडियाको मनमा पनि जिज्ञासा थियो, अघि हाम्रो जेनरल सेक्रेटरीले भनेको जस्तो कि किन जोइन्ट फोरमसँग एउटै माग हुँदाहुँदा एजिटेसनमा उत्रिनु भएन भन्ने मागहरू, जिज्ञासाहरू सबै कमानको श्रमिक वर्गलाई पनि जिज्ञासाहरू भइरहेको छ होला। यत्रो बृहत ट्रेड विङ्स किन आएन, गेट मिटिङ किन गरेन, दिदीबहिनीलाई किन बुझाएन, मालिकलाई किन चापो दिएन सरकारलाई भन्ने। जब टक्स स्टार्ट भयो, डायलग ओपन भएपछि त्योमा मात्रै मतभेद, डायलग ओपन भइसकेपछि लास्ट आवरमा प्रेसर दिनुपर्छ भन्ने हाम्रो माग हो। जोइन्ट फोरममा जिडिएनएसमा पनि यहाँ साथीहरू दाजुहरू नै उपस्थित हुनुहुन्थ्यो कि हात उठाइ उठाइ सबैले अँगालो मारी मारी गरेकै हो। तर डायलग ओपन भएपछि एजिटेसनमा जानु हुँदैन। 104-5 दिनले लथालिङ्गै पार्यो, कमानले केही पाएन, सबै गभर्मेन्ट होल्डर जब होल्डरहरूले सबै पायो, अस्थायी पे ब्यान्डसम्मले पायो। हामी श्रमिक वर्ग कमानमा खटिखाने युगदेखि शोषित पीडितले मात्रै पालेको सुँगुरदेखि लिएर पाठा खसीसम्म बेच्नु पर्यो, ऋणमा चुल्लुमै डुब्यो। अब होइन, त्यो टाइपले अलिकति 21st सेन्चुरीको इन्फर्मेसन टेक्नोलोजीको हामी सचेत नागरिक भएर अलिकति डायलग ओपन भएपछि एजिटेसनमा नजाउँ न अहिले, किनभने दिन्न भनेको भए एजिटेसनमा जानु स्वाभाविकै हो। दिन्छु भनेर हुँदैछ, डायलग ओपन भइसक्यो। श्रमिक सङ्गठनले पनि तपाईँहरूले कति हुनुपर्छ as per 1948 minimum wages act अनुसार कति क्यालोरी हुनुपर्छ, कति क्लोदिङमा लाग्छ, कति 1:3हरूको कुरा छ, सबै नै छ। त्योमा तपाईँहरूले पनि चार्ट अफ डिमान्ड बुझाउनुहोस्। जोइन्ट फोरमबाटै हामी पनि चार्ट अफ डिमान्ड बुझाउँछ, हाम्रो पनि एक्स्ट्रा पनि बुझाउँछौँ, मालिकले पनि बुझाउनुहोस्, गभर्मेन्टले एउटा तय गर्छ भनेर जब डायलग ओपन गरेपछि एजिटेसनमा नजाउँ भन्ने मात्रै हो, केही छैन। हामी श्रमिकको माग एउटै हो।
र अब यही सिलसिलामा अब हामीले सबै लेबर्सहरूलाई, सबै कर्मचारी वर्गहरूलाई हामीले जनाउनु निम्ति 20 तारिक चाहिँ हामीले एउटा गेट मिटिङ गर्दैछौँ। प्रत्येक चिया बगानमा
गेट मिटिङ जनसभा
गेट मिटिङ
गेट मिटिङ नै अब धेरै समय चाहिँ लिँदैनौँ। अब यो जुन चाहिँ सेमी फाइनलको कुराहरू अनि अहिलेसम्म हामीले गरेको कामहरू र अहिलेसम्म हामीले सरकारलाई के के बुझायौँ, कसो कसो बुझायौँ र त्यसको फलाफल चाहिँ के हुँदैछ त, त्यो विषय लिएर चाहिँ अब हामीले नजनाइकन त भएन। काम मात्रै गरिरह्यो भने त के गर्यो गर्यो भने चाहिँ देख्दैन। अन्त त्यो सबै एभ्री टी गार्डनमा एभ्री उसमा हामी सबै सेन्ट्रल कमिटीको हामी धेरैजना छौँ र सेन्ट्रल कमिटीलाई हामीले यो जुन चाहिँ मिटिङको सबै कुराहरू हामीले उहाँलाई जनाएको
बिहानको टाइममा हुन्छ
बिहानको
बिहानको छ।
बिहान कति बजीदेखि कति बजीसम्म?
कति बेलुका पनि हुनसक्छ, कति बिहान हुनसक्छ, कति बेलुका, कतिवटा टी गार्डनमा आफू कुद्नुपर्छ भनेदेखि चाहिँ हामी बिहान र बेलुकाको समय मिलाएर चाहिँ हामी हिँड्छौँ।
1 घन्टा है वर्किङ आवरमा।
त्यो दिन दिनभरि नै प्रायः हामी मिटिङमा व्यस्त रहन्छौँ। टी गार्डनको प्रत्येक युनिटहरूलाई पनि एकदम तयारी बस्ने भन्ने हामी म मिडिया मार्फत एकदमै जनाउँछु। र जो जति पनि अहिलेसम्म हामीले गरेको काम चाहिँ अब फत्ते हुनु आँट्यो, अब खसी चिनिन्छ,
बिस्तारै
अब चिनिन्छ, अब आधी उधी भयो, अब तानेर ठिक त्यो उसमा पनि लग्यो, के अरे लग्यो त्यहाँनिर। अब कसले हान्ने त्यही मात्रै छ, त्यति छ। र यसले गर्दा तपाईँहरू मिडियाहरूलाई पनि एकदमै thank you, धेरै धेरै धन्यवाद।